दर्शकवृन्द, गाई बस्ने गोठभित्र 84 वर्षीय आमाको संसारलाई रुवाउने अत्यन्तै कारुणिक दृश्य हेर्नुहोस्। बुढेसकालमा श्रीमानले छोडेपछि यतिसम्म पीडा।
घरमा बस्ने होइन, मर्याम दिदीको गोठमा मरौँला, बस्याम त्यहीँ बसौँला भनिकन ल्याएको बाबु बडाले। अनि अब बितिकन गएको डाङ्नु बित्यो।
ए, यो हजुरको श्रीमानको दिदीको गोठ।
हजुर।
ए
आजको मौसम सफा छ। आकाशबाट बर्सात रोकिएको छ, तर आमाको आँखाबाट भने निरन्तर आँसु बगिरहेको छ।
दर्शकवृन्द, यति बेला हामी पुग्दैछौँ रोल्पा जिल्लाको थबाङ गाउँपालिका 2 छेर्लाबाङ भन्ने ठाउँमा। हामी चाहिँ रोल्पाको हरिगाउँ लामाचौर सुलीचौर बजारदेखि सदरमुकाम लिबाङ हुँदै माडीचौरबाट तल्लो साइड लाप्चुन हुँदै घरती गाउँबाट माथि यो उक्लिएर अहिले तालाबाङबाट इरिबाङ भन्ने ठाउँमा पुगिसकेका छौँ। अब इरिबाङबाट तल खोला झरेर हामी यो दुई खोली ओबाङ कुन ठाउँ पर्छ त्यहाँबाट चाहिँ गाडी चढ्ने हो। यतासम्म चाहिँ पैदल यात्रा आइसक्यो। अब चाहिँ गाह्रो छ, अब सम्भव छैन जस्तो लागिरहेछ। माथिबाट सर्टकट पैदल यात्रा जाने भनेको बाटो रहेनछ। अब हामी तल मेन जुन थबाङ जाने सडक खण्ड छ त्यहाँ गएर चाहिँ हामी थबाङ गाउँपालिका 2 को छेर्लाबाङ भन्ने ठाउँमा पुग्नेछौँ है त। गाडी हिँड्ने बाटो विजोग छ अवस्था, यस्तोमा कसरी गाडी हिँड्छ र होइन, एकदमै विजोग छ हेर्नुहोस् त। हामी विशेष भिडियोको साथमा उपस्थित हुनेछौँ थबाङबाट। जिन्दगी दुई दिनको चोला भएपछि, गाडी हिँड्ने बाटो खोला भएपछि गाह्रो छ जिन्दगी गाउँका जनताहरूलाई। हेर्नुहोस् त कस्तो भएको छ बाटो, झाँसी झाँसो।
घन्टौँको पैदल यात्रापछि हामी पुगिसकेका छौँ थबाङ जाने रोडमा। अब हामी यहाँबाट गाडी चढेर यात्रा गर्छौँ। केही माथिबाट गाडी लाग्छ। बर्खाको समय बल्ल तल्ल गाडी चाहिँ पाइयो। कतै पहिरो खसेको ठाउँ, कतै हिलाम्मे सडक। एकदमै कठिन यात्राका साथमा हामी छेर्लाबाङ पुग्यौँ।
आमा नमस्कार,
नमस्कार बाबु, नमस्कार।
आरामै हुनुहुन्छ नि?
हजुर बाबु, आरामै छु।
ए,
अब पनि कसो हुने हो।
हजुरको नाम सङ्गाती बुढा मगर।
हजुर।
ए, 84 वर्ष पुगिसक्नुभयो।
हजुर, 84 वर्ष पुरा भयो।
ए, अनि आज त छोरी पनि आउनु भएको छ होइन?
हजुर, छोरी
अस्ति मकै गोड्न गएको कि के भन्नुहुन्थ्यो अरे?
ओ माथि कान्छा उसमा कान्छो उसमा आजको मकै गोड्नु गएको बाबु।
ए
5 दिनको पाएको थियो।
ए, अनि के के गर्न सक्नुहुन्छ हजुरले?
अब केही गर्नु सक्दैन बाबु, यता सानो तिनो अब यताउता गर्छु पो, अब बोक्नु सक्दैन, हर्नु सक्दैन, त्यो बसिकन गर्छु, सागसब्जीहरू लगाउँछु।
हजुर। ए हजुर
अब के गर्नु अब हर्नु सक्ने भए अब टाढा हर्ने बाबु,
हजुर।
खडा भइकन हर्ने भए अब भारी बोक्नु सक्दैन। बाबुको लङ्गनामा कन्डा निक्लिकन यसो गरिकन भन्छु। अन्त त्यो छोरी यहाँ नहुँदा बोतलमा पानी लिएर जान्छु, लोठी टिकिकन।
बुवा पनि बित्नुभयो होइन?
तपाईँको बुवा पनि बितेको यो फागुन त यो आउने फागुन 4 साल हुन्छ बाबु बड्डा बित्याएको।
ए
अनि यी गोठमा बिमार भयो, वहाँबाट चेली छोरी आयो र सबाङ अस्पताल लग्यौँ भएन, झाँक्री बसाल्यौँ त्यो पनि भएन। त्यहाँ डाङ्गा अस्पताल लग्यौँ, डाङ्गा अस्पताल निको भइकन दिउँसो घर आयो, साँझ त उस प्राण परेको।
ए, अहिले चाहिँ यहाँ यो चाहिँ भान्जीको गोठमा बस्नु भएको छ होइन?
हजुर, भान्जा भान्जा।
घर किन जानुहुन्न आमा हजुर?
ए त बजार भण्डार त बस्ने बाबु, झन् त बटाबटी गएको।
ए
म त घरमा बस्ने होइन, मर्याम दिदीको गोठमा मरौँला, बस्याम त्यहीँ बसौँला भनिकन ल्याएको बाबु बडाले। अनि आफू बितिकन गएको, डाङ्नो बित्यो।
ए, यो हजुरको श्रीमानको दिदीको गोठ?
हजुर।
ए, हजुरको चाहिँ भान्जी?
भान्जो भान्जी अनि आमाजु पनि बितिकन गएको, दाजु पनि बितेको, दाजु चाहिँ मस्तै भएको, दाजु बितेको।
ए हजुर।
आमा बितेको 5-6 साल भयो आमाजु बितेको।
ए
अनि यहाँ अब एउटै छ भान्जो, त्यो इक्यापो छ, सब परिवार इक्यापो छन्। त्यहाँदेखि भान्जो भान्जोहरूले बनाइदिन्छन् यहाँ खेती। अन्त यहाँ कहिले अझसम्म त बाबु अलिअलि गर्थ्यो र आलु मकै उनी लाग्दैनन् भो, म खान्थेँ, असमबाट सक्दैन बाबु।
हजुर। भनेपछि बुढेसकालमा चाहिँ हजुरलाई जे होस् अरू दुःख त छैन, तर श्रीमान चाहिँ बित्नुभयो बिचरा होइन, त्यो दुःख बढी छ।
अब बुढा छोरीहरूले जेठीले पनि तेल ताल चामल पठाइदिइरहन्छन् डाङ्गबाट पनि।
हजुर
यहाँ छोरीले मकै बनाउँछ र अब सालभर मकै खान्छौँ, भान्जो भान्जीहरू लाग्दैनन् बाबु,
हजुर। दुःख त सबैलाई हुन्छ आमा होइन, तर सबभन्दा श्रीमानको मृत्यु भयो, अब उपचार पनि गर्नुभयो, तर 81 हुन पुग्यो होइन।
क्या गर्ने त। उपचारमा सब गरेबाट बाबु थबाङ अस्पताल लग्या, एक्सरे निकाल्ने, त्यो पनि बिमार केही निक्लिन।
हजुर हजुर।
फेरि मन नहुइकन डाङ्ग लग्या, डाङ्ग लगिकन एक्सरे निकाल्ने, बिमार केही निक्लिन। तर अस्पताल भन्दा दिउँसो उस भान्जो जान्थ्यो साथै, रातमा फेरि उस नातिनी जान्थ्यो। अन्त निको भइकन बिहान उस नातिनी ल्यायो, साँझ त उस परानै पर्यो।
भनेपछि केही रोग देखाएन बुवालाई है?
केही रोग देखिएन बाबु।
ए, बुवाको फोटो छ कि छैन आमा?
भयो। मसित छैन बाबु, ऊ नागेटामा पट्टा छ भो, नागेटामा त छ, उपर फोटो छैन।
ए हजुर
भैया यो छोरी हुने छ कि यो यहाँ छ कि तर ऊ दिदी हुने छ, बाबुको फोटो ल्याएको छु भन्ने कुरा त गरेको सुन्थेँ बाबु।
हजुर
अनि यहाँ छ कि तर ऊ दिदी हुने छ त छ बडाको मुनि बडा छ
हजुर। विशेष गरी हजुरको श्रीमान चाहिँ बित्नुभयो बुढेसकालमा, अलिकति म सहाराविहीन भएँ भनेर तपाईँ दुखित हुनुभयो होइन, नत्र भने कान्छी छोरी साथमै हुनुहुन्छ, अन्य छोरीहरू पनि जे होस् हेरफेर गरिरहनु भएको छ होइन, तपाईँलाई खासै दुःख त होइन।
है।
अनि भत्ता दिन्छ कि दिन्न सरकारले?
ल्यान्छु बाबु, बटा अस्ति गइकन ल्याएको थिएँ।
ए, सरकारले भत्ता नि दिन्छ होइन?
यो ऊ त्योहार खर्च दिएन बाबु वहाँबाट, त्यो खर्चको लागि उति फेरि उहाँ मुनि एक्लै जाने बसका छैन बाबु।
हजुर।
ओइ यो नआन्जी त जेठी छोरी आएको जेठी छोरी लग्थ्यो, यो आयाकबाट फेरि यसले लग्छ।
ए हजुर।
बडा भन्दा त बडा बुढी जान्थ्यौँ भो, र बडा त 70मा मरेको हो।
ए, के अरे बुवा हुँदाखेरि सबै दुईजना सँगै जताकतै जानुहुन्थ्यो?
त्यो त आउँसँग साथै जान्थ्यौँ। आफू त अब राम्रो भन्थ्यो भो, म त उयो घुम गरिकन लट्ठी टिकन।
ए, अनि आज तपाईँलाई सम्झेर चाहिँ एकजना हाम्रो सरले, मुगलाल राउतले अलिकति केही आर्थिक पैसा पठाइदिनु भएको थियो, के भन्नुहुन्छ उहाँलाई? उहाँ बाबुलाई के भन्नुहुन्छ? हजुरलाई अलिअलि सहयोग गर्नुभएको छ नि, उहाँलाई के भन्नुहुन्छ हजुरले भन्नुहोस् त, के आशीर्वाद दिनुहुन्छ?
त्यहाँबाट उस मान बढाउँछ बाबु, त्यहाँबाट ठुलो होस्, ठुलो मान पाउँछ, निकै आरामसित बस्ने होस्।
हजुर।
देव पितरको आशीर्वादले भगवान्को कृपाले बाँचिरहोस्, सब वर्ष जुनी ल्याउँछ बाबुले। यति सहायता गर्यो, यति सहयोग गर्यो यस्तालाई, यस्ता विपदा परेकोलाई। त्यहाँबाट अगाडिमा उस मान बढाउँछ बाबु।
हुन्छ आमा, धेरै चिन्ता नगर्नुहोला है, कान्छी छोरी साथमै हुनुहुन्छ होइन, अन्य छोरीहरू पनि जे होस् तपाईँलाई सम्झिरहनु भएको छ सबैले होइन।
हुन्छ बाबु, खै त साथमा छ बाबु। अब नातिनीहरूले पनि सबै हेर्छन् बाबु, हेर्नेको लागि त एउटा यो जाँता पापी मन, यो चित्त कहाँ बुझ्छ र बाबु, यो चित्त बुझ्दैन।
हजुर हजुर।
अब
मन रुन्छ जे भए नि श्रीमानलाई सम्झेर होइन।
बनाउने त अब त्यहाँमा खाना बनाइदिन्छन्, त्यहाँमा चायपानी दिन्छन्, कपडा लत्ता धोइदिन्छन्।
हजुर। हो
त्यो पापी चित्तले नमान्ने रहेछ बाबु।
हजुर। एउटा बुढेसकालमा चाहिँ मैले श्रीमान गुमाएँ, मेरो सहारा गुम्यो भन्ने मात्रै चिन्ता हो हैन?
बडा भया त।
हजुर।
अब यति दुःखम किचो हुने थियो बाबु।
हजुर।
उपर काम नगरे घरको नाउरो जाजरो सम्हाल्ने थियो बडाले।
हजुर।
म सक्या नसक्या बाहिर गर्ने थिएँ।
हो।
सागसब्जी लगा अपुर गर्नु नसके सागसब्जी लगाउने थिएँ।
कहिलेकाहीँ सपनामा बुवालाई देख्नुहुन्छ कि नै हजुरले?
हेर्छु बाबु उसी त। एक दिन चानो सटो बनिरहन्थ्यो, कौली खुर सताइरहन्थेँ।
हजुर।
एक दिन झगडा गरिकन भाग्थेँ।
ओहो।
ए म त म जानु दिएन भनिकन मेरो पछि पछि दुगुरिरहन्थ्यो। अन्त सपनामा वहाँबाट पहिलाको मर्ने छोरासँग भेट भइन्।
सपनामा? ए। हजुर।
मर्ने छोराले नभागौ आमै नभागौ, यता बस्न भनिकन औँला पारेको थियो। औँला पार्ने बेलामा त बिउतिगया।
हजुर।